साथीहरू, आजको यो जग्गालाई मैले केही समय पहिला पनि अपलोड गरेको थिएँ र अहिले चाहिँ पनि यो जग्गाको मूल्य पनि घटेर आएको छ भने जग्गालाई टुक्रा गरेर अथवा काटेर पनि दिनुहुन्छ। एकमुष्ट तपाईँसँग लिनको लागि पैसा छैन भने टुक्रा गरेर पनि दिनुहुन्छ भने तपाईँको घर छ भने घरसँग सट्टापट्टा पनि गर्न सक्नुहुन्छ है। एकदमै राम्रो सुविधासहित आएको छ, अर्जेन्ट बिक्रीमा आएको छ। आउनुहोस्, आजको यो भिडियोलाई सुरु गरौँ।
साथीहरू, महाराजगञ्ज चक्रपथ चोकबाट चाहिँ म अलिकति अगाडि यो धुम्बराहीमा आइपुगेको छु र म यहाँबाट चाहिँ भित्र छिरेर जग्गातर्फ अगाडि बढ्नेछु। तपाईँहरू जुनसुकै ठाउँबाट पनि जान सक्नुहुन्छ। आजको जग्गा चाहिँ कपन बालुवाखानीमा रहेको छ। यहाँनिर जानको लागि चाहिँ तपाईँ धुम्बराही चोकबाट भित्र छिर्न पनि सक्नुहुन्छ अथवा चाहिँ सुकेधाराबाट पनि सक्नुहुन्छ अथवा चाहिँ गोपीकृष्ण हलबाट पनि सक्नुहुन्छ। तपाईँलाई जहाँबाट सहज हुन्छ त्यही बाटो चाहिँ तपाईँ भित्र छिर्नुहोला र सिधै चाहिँ तपाईँ बालुवाखानी, कपनको बालुवाखानीमा आउनुहोला। लगभग लगभग रिङ रोडबाट 1.5 देखि 2 किलोमिटरभित्र चाहिँ यो जग्गा पर्दछ। धेरै टाढा पनि होइन, नजिकै छ साथीहरू। करिडोरमा आइपुगेको छु। तपाईँले दीप कम्प्लेक्स देखिरहनु भएको छ। म यो करिडोरबाट स्ट्रेट अगाडि बढ्छु। मेरो राइट ह्यान्ड साइडमा तपाईँले हेर्दै जानुहोला। तपाईँले अलिकति अगाडि बढिसके पछाडि बालुवाखानी पेट्रोल पम्प देख्नुहुनेछ राइट ह्यान्ड साइडमा हो। र यहाँनिरबाट चाहिँ हेर्नुहोस् त साथीहरू, हो यहाँबाट चाहिँ हामी यसो भित्रपट्टि छिर्ने बित्तिकै मेरो राइट ह्यान्ड साइडमा हेर्नुहोस् त बालुवाखानी पेट्रोल पम्प रहेको छ। अरू तपाईँलाई थाहा नभए पनि बालुवाखानी पेट्रोल पम्प भन्दै जानुभयो भने तपाईँहरू सजिलै पुग्न सक्नुहुन्छ। यो पेट्रोल पम्पबाट जम्मा 100 मिटर अगाडि लोकल गाडी लाग्ने मेन बाटो हो, यही नै मेन बाटोमा रहेको छ। हेर्नुहोस् त राइट ह्यान्ड साइडमा चाहिँ हो यो जग्गा बिक्रीमा रहेको छ। साथीहरू, यो घरको छेउमा रहेको हो र यो जग्गा चाहिँ बिक्रीमा रहेको छ। हो यो जग्गा चाहिँ बिक्रीमा रहेको छ र यो अलिकति चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अलिकति स्लोप खालको जग्गा रहेको छ है। अगाडिपट्टि मोहडा चाहिँ साथीहरू 24 फिट रहेको छ भने अलिकति चाहिँ तपाईँले सम्म देख्नुहुन्छ। त्यस पछाडि चाहिँ जग्गा भिरालो रहेको छ भनौँ। अब यसलाई चाहिँ तपाईँले टक्क स्लोप राखेर होइन स्टेप स्टेप बनाएर चाहिँ घर बनाउन सक्नुहुन्छ। यसको मोहडा चाहिँ साथीहरू यो मुखमा 24 फिट भए तापनि यो जुन घरको ठिक पछाडिबाट चाहिँ फेरि मोहडा बढेको छ है। तपाईँले यो पुरै माथिसम्मै 24 फिट होइन, याद गर्नुहोला, यो मुखमा मात्रै अलिकति मात्रै 24 फिट रहेको छ। अब यो ठाउँमा तपाईँले सटर अथवा पार्किङ जे बनाए पनि भयो होइन, तर अलिकति अगाडि बढिसके पछाडि चाहिँ त्यसको मोहडा ठुलो रहेको छ है त। र लोकल गाडीहरू देख्न सक्नुहुन्छ साथीहरू, बस्ती देख्न सक्नुहुन्छ, एकदमै बस्तीमा रहेको ठ्याक्कै जग्गै अगाडि चाहिँ लोकल गाडी लाग्ने होइन, यो 32 फिटको मेन बाटोमा रहेको छ। नजिकै बस पार्क रहेको छ र दुईतिरबाट चाहिँ बस पार्क रहेको छ, दुईतिरको बस पार्कको बिचमा रहेको छ है त, होइन लाइनको अथवा रुटको गाडी लाग्ने ठाउँमा रहेको छ। दुईवटा बस पार्कको बिचमा रहेको छ, ढल लाइनको पानीको सुविधा रहेको छ।
साथीहरू, यही नै जग्गा हो र पहिला चाहिँ साथीहरू यो एकमुष्ट लिँदाखेरिमा चाहिँ 20 लाख रुपियाँ प्रति आना भन्नुभएको थियो भने अहिले चाहिँ एकमुष्ट लिँदाखेरिमा 19 लाख रुपियाँ प्रति आना र तपाईँले अगाडिको मेन बाटोपट्टिको 8 आना मात्रै पनि लिन सक्नुहुन्छ र 8 आना जग्गा लिनुभयो भनेदेखि चाहिँ 30 लाख रुपियाँ प्रति आना भन्नुभएको छ है त। अगाडिपट्टिको मेन बाटोपट्टि साइडको मात्रै लिँदाखेरिमा चाहिँ 30 लाख रुपियाँ प्रति आना भन्नुभएको छ। अब यसमा के कति मिलाउनुहुन्छ तपाईँ आफै कुराकानी अगाडि बढाउन सक्नुहुन्छ।
आधाभन्दा पनि सस्तोमा रहेको छ। त्यहाँनिर आसपासको जग्गाहरू जुन सम्म ठाउँमा मेन बाटोमा भएको जग्गाहरू चाहिँ 50-52 लाख रुपियाँ आना चलेको छ भन्दै हुनुहुन्थ्यो जग्गा धनीले। र जग्गा धनीको सम्पर्क नम्बर 9863833877, 9863833877 रहेको छ। स्क्रिनमा तपाईँले नम्बर देखिरहनु भएको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझ्नुहोला, जग्गालाई एकचोटि भिजिट गर्नुहोला र यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू, आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि आउनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।